सरकारले रुग्ण परियोजनाका ठेक्का तोड्ने श्रृङ्खला जारी राखेको छ। सरकारले यो महिना मात्रै भौतिक मन्त्रालय अन्तर्गतका 50वटा भन्दा बढी ठेक्का तोडिसकेको छ भने 250वटा ठेक्का तोडिने प्रक्रियामा छन्। एक रिपोर्ट। रुग्ण परियोजनाको ठेक्का तोड्ने श्रृङ्खलासँगै सरकार र व्यवसायी बीच विवाद चर्किएको छ। यसबाट व्यवसायीले कानूनी चुनौती दिने क्रम झन बढ्ने र सरकारी दायित्व पनि बढ्ने निश्चित भएको छ। एक दशक यता सरकारले ठेक्का तोडेका मध्ये 149 ठेकेदार अदालत या मध्यस्थतामा गएका छन्। मुद्दा जितेका व्यवसायीले सरकारले 3 अर्ब दिन बाँकी नै छ। यस्तो अवस्थामा सरकारले यो महिना मात्रै भौतिक मन्त्रालय अन्तर्गतका 50वटा भन्दा बढी ठेक्का तोडिसकेको छ। 250वटा ठेक्का तोड्ने प्रक्रियामा छन्। सरकारले हालै सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका 3 अर्ब लागतका 2वटा ठेक्का तोडेको छ। आयोजनाको बाँध, विद्युत लगायतका संरचना, गेट, हाइड्रोमेकानिक उपकरण आपूर्ति तथा जडान कार्यमा लामो समय बित्दा पनि प्रगति नभएपछि मेटल रमन जेभीले लिएको ठेक्का तोडिएको हो। यस्तै 14 वर्षअघि खरिद सम्झौता भएको झापाको कन्काई पुलको ठेक्का पनि यसै महिना तोडिएको छ। आयोजनाले 34 करोड 9 लाख लागतको ठेक्का तोडेर निर्माण कम्पनी पप्पू महादेव खिम्ती जेबीलाई कालो सूचीमा राखेको छ। यसरी ठेक्का तोडेका निर्माण व्यवसायी अदालत गएर मुद्दा जितेमा थप दायित्व राज्यमा पर्नेछ। व्यवसायी सरकार ठेक्का विवादको श्रृङ्खला वर्षौंदेखि चल्दै आएको छ। विगत एक दशकमा ठेक्का तोडेका 149 मुद्दा अहिले अदालत या मध्यस्थताको पर्खाइमा छन्। निर्माण व्यवसायीहरूले जितेका मुद्दामा क्षतिपूर्ति दिन विनियोजित बजेटले नधान्ने भौतिक पूर्वाधार मन्त्रालयले भनिसकेको छ। अहिले पनि 3 अर्ब रुपियाँ सरकारले तिर्नुपर्नेछ। उच्च अदालतले पैसा तिर्नु भने पनि अर्थ मन्त्रालय सर्वोच्चबाट हुने अन्तिम फैसलाको पर्खाइमा छ। ठेक्कामा विवाद सिर्जना हुनुमा सरकारकै कमजोरी मुख्य कारक रहेको व्यवसायीको आरोप पनि छ। साथै सार्वजनिक खरिद ऐन पनि यो लफडाको कारक मानिएको छ। योजना पूर्व तयारीको काम नगरी ठेक्का लगाउने र ढिलाइको दोष निर्माण व्यवसायलाई लगाउने गरिएको व्यवसायीको तर्क छ। अदालतको आदेशबाट कामै नगरी पैसा लिने होडमा व्यवसाय नरहेको नेपाल निर्माण व्यवसायी महासंघको भनाइ छ। चालु आर्थिक वर्षको 5.5 महिना बित्दा पनि विकास निर्माणको कामले लय लिन सकेको छैन। निर्माण व्यवसायी र सरकार बीचको विवाद, ठेक्का तोडिने क्रम, स्थानीय तहमा नदीजन्य निर्माण समग्र किचलो, बहुवर्षीय ठेक्कामा सरकारकै अस्पष्ट नीतिका कारण यस वर्ष पनि विकासको कामले लय लिन सकेको छैन, जसका कारण यो वर्ष पनि असारे विकास दोहोरिने निश्चित छ। यसको दीर्घकालीन समाधानको लागि नीतिगत सुधार र हस्तक्षेप दुवै खाँचो छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।